नमस्कार, सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म हुँ प्रकाश नेउपाने। आज हामी खाँडादेवी गाउँपालिका कार्यालयमा आइपुगेका छौँ। खाँडादेवी गाउँपालिका कार्यालयभित्र दिइने न्याय सम्पादनका कुराहरू आज हामी न्यायिक समितिका संयोजक तथा खाँडादेवी गाउँपालिकाका उपाध्यक्ष मखमली श्रेष्ठसँग यो चालु आर्थिक वर्ष, यो आर्थिक वर्षको पहिलो चौमासिक बितिसकेको छ। यो अवस्थामा भएका न्याय सम्पादन र न्याय निरूपणका विषयहरू र स्थापनाकालदेखि हालसम्म भएका न्याय निरूपणका गतिविधि कस्ता रहे भन्ने विषयमा आज हामीले न्यायिक समितिका संयोजक मखमली श्रेष्ठसँग बसेर न्याय सम्पादनका विषयलाई यहाँहरूको माझमा राख्ने जमर्को गर्नेछौँ। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। उपाध्यक्ष, स्वागत छ यहाँलाई पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा।
धन्यवाद।
हामीले विषयवस्तु अघि नै उठाइसकेका छौँ। यो विषयवस्तुमा यस गाउँपालिकाबाट न्याय सम्पादन क्षेत्रमा तपाईँ त यो गाउँपालिकाको न्यायाधीश पनि हुनुहुन्छ। यो गाउँपालिकाभित्रका मुद्दाहरूको विषयमा, कतिपय धेरै मुद्दाहरूको विषयमा यसलाई न्याय निरूपण गर्ने सवालमा विगतदेखि हालसम्म गर्दै आउनुभएको तौर तरिका चाहिँ के हो?
धन्यवाद। अब अहिलेसम्म हाम्रो खाँडादेवी गाउँपालिकामा टोटल अहिले हाम्रो कार्यकालबाट चाहिँ लगभग 285वटा भन्दा माथि विवादहरू आएका छन्, निवेदनहरू आएका छन्। हामी चाहिँ निवेदन आइसकेपछि जुन निवेदन पीडित पक्ष आउनुहुन्छ अनि त्यसपछि उहाँहरूको जुन हाम्रो निवेदन हाम्रो अधिकारभित्र छ कि छैन हेर्छौँ होइन। हाम्रो अधिकारभित्र नभएका विवादहरू आयो भने नि यसरी तपाईँहरू चाहिँ यहाँ चाहिँ हामीले यो चाहिँ हेर्न मिल्दैन होइन, तै पनि केही हामीले हेर्न नमिल्ने नि मेलमिलाप त गर्न सकिन्छ भन्ने हिसाबले हामीले पहिला कुरा गर्छौँ, उहाँहरूसँग काउन्सिलिङ चाहिँ गर्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ जुन हामीले न्यायिक समितिले हेर्न पाउने अधिकार छ त्यो अधिकारभित्रको रहेका विवादहरू चाहिँ हामीले म्याद उहाँहरूलाई 7 दिनको म्याद सूचना पठाउँछौँ। पीडित पक्षले जुन निवेदन दिनुभएको छ त्यो निवेदनको फोटोकपीसहित राखेर पीडक पक्षलाई चाहिँ हामी म्याद सूचना पठाउँछौँ। त्यसपछि उहाँहरू आउनुहुन्छ, उहाँहरूले लिखित जवाफ दिनुहुन्छ होइन। अनि त्यसपछि फेरि हामी चाहिँ उहाँहरू दुवै पक्षलाई चाहिँ समय तोक्छौँ, यो समयमा तपाईँहरू दुवै पक्ष आइपुग्नुपर्छ भनेर समय तोकिदिन्छौँ। अनि त्यसपछि हामी छलफल गर्छौँ। अहिलेसम्म चाहिँ मलाई खुसी पनि लाग्छ, खाँडादेवी गाउँपालिकामा अहिलेसम्म हामीले निर्णय गर्नु परेको छैन होइन, मेलमिलापकै माध्यमबाट चाहिँ हामीले न्याय सम्पादन गरिरहेका छौँ। अहिले यो चौमासीको कुरा गर्नुपर्दा लगभग 21-22वटा निवेदनहरू आएका छन् होइन। अझै 4-5वटा त प्रक्रियामै पनि रहेको छ भने अरू चाहिँ मेलमिलापकै माध्यमबाट चाहिँ हामीले न्याय निरूपण गरिसकेका छौँ।
विगतदेखि वर्तमानका दिनहरूसम्म गाउँपालिका स्थापना भएदेखि आजको दिनसम्म न्याय निरूपण गर्दै गर्दा त्यो बेला त निष्पक्ष तराजु हातमा बोक्नै पर्छ।
हजुर हजुर
अनुभव चाहिँ कस्तो रह्यो? कति सजिलो हुँदो रहेछ या कति गाह्रो हुँदो रहेछ सत्य न्याय दिनका निम्ति?
हजुर, मलाई चाहिँ अहिलेसम्म मलाई त त्यस्तो केही फरक परेको छैन होइन, किनकि म जो पीडित छ उसको पक्षको मान्छे हो होइन। अब मलाई कुनै पार्टीसँग होइन, म आफू एउटा मेरो पनि आफ्नो पार्टी छ होइन, मेरो पार्टीको मान्छे ऊ चाहिँ अर्को पार्टीको मान्छे भनेर मैले अहिलेसम्म हेर्ने गरेको पनि छुइनँ र म यो न्यायिक समितिको कुर्सीमा बस्दा मैले त्यो हेर्दा पनि हेर्दिनँ होइन, तर हेर्न मिल्दा पनि मिल्दैन, त्यो नमिल्ने कुरा पनि हो। त्यो भएको कारणले मलाई त्यस्तो गाह्रो भएको छैन। अब पीडित पक्षले निवेदन दिनुहुन्छ, पीडक पक्षले चाहिँ पहिला चाहिँ अब हामीलाई चाहिँ होइन उहाँहरूलाई केही शङ्का हुन्छ, अनि पछि चाहिँ न्याय हामी चाहिँ मेलमिलाप गरेर पठाइसकेपछि उहाँहरूले अहिलेसम्म जति पनि हामीले मेलमिलाप गरेका छौँ उहाँहरूले चाहिँ यस्तो गरिदिनु भयो भनेर पीडित अब हामीले दुवैजनालाई खुसी बनाएर पठाएर पनि होला, त्यस्तो उहाँहरूले पनि अहिलेसम्म लिनु भएको छैन जस्तो लागेको छ मलाई होइन। जुन आउनु भएको छ पीडित पक्ष पीडक पक्ष दुवै पक्ष चाहिँ खुसी भएर नै जानुभएको जस्तो लागेको छ। मलाई पनि त्यस्तो गाह्रो फिल भएको छैन, किनकि अब मैले नभएको कुरालाई भएको बनाउनु पर्ने छैन होइन। जो पीडित पक्ष पीडित हुनुहुन्छ, जसलाई अप्ठ्यारो मारमा परेको छ उहाँहरूलाई न्याय दिने कुरा हुन्छ होइन। त्यो भएको कारणले आफूले एकदम खुलस्त ढङ्गले होइन मैले केही कुराहरू नै नराखिकन काम गर्दाखेरि मलाई त्यस्तो गाह्रो फिल अहिलेसम्म मैले भोगेको छुइनँ।
के कस्ता विषयहरू यहाँ झगडाको रूपमा आउँछन्? तपाईँको टेबलसम्म आइपुग्ने विषयहरू यो पालिकाभित्रका विषय चाहिँ कस्ता रहन्छन्?
अब हाम्रोमा त खास अहिले न्यायिक समितिले हेर्ने भने पनि देवानी प्रकृतिका विवादहरू छन् होइन। आउन चाहिँ त्यस्तै त्यस्तै पनि आउने हो। अनि अब बढी जस्तो चाहिँ अलिकति अहिले चाहिँ कस्तो नि घरेलु हिंसाका कुराहरू पनि आएको छ, अनि बढी जस्तो चाहिँ यो जग्गाको कुराहरू आएको छ। एउटा भोगचलन एउटाले गर्ने र अर्को व्यक्तिको नाममा हुने हो, त्यो समस्या आएको छ होइन।
स्वामित्व अर्को हुने।
अब मैले यो त जिल्ला प्रशासन कार्यालयमा पनि कुरा उठाइसकेको छु होइन। अब चाहिँ एकचोटि यो हाम्रो यो नापी चाहिँ होइन डिजिटल उसबाट चाहिँ गऱ्यो भने चाहिँ यो न्यायिक समितिमा आउने विवादहरू चाहिँ एकदमै कम हुन्छ। किनकि अहिले धेरै जस्तो विवादहरू चाहिँ त्यही नै आइरहेछ। त्यस्तो आएको छ भने अहिले केही केही चाहिँ श्रीमान श्रीमतीको जुन कुराहरू आइ के अब उहाँहरू श्रीमान श्रीमती पीडित, म पीडित भएँ भन्ने खालको कुराहरू आइरहेछ। कति पहिला त अब उहाँहरू फोन गरेर रुँदै पनि फोन गर्नुहुन्छ होइन, यस्तो भयो भन्ने खालको कुराहरू, अब श्रीमानले पिट्यो अथवा श्रीमानले यस्तो गर्यो होइन, अब खाना लाउन दिएन भन्ने खालको कुराहरू पनि आएछ। कति अस्ति हामीले हिजो मात्रै पनि मिलायौँ, श्रीमतीले चाहिँ सम्पत्ति दुईवटा श्रीमती भएको र जेठी श्रीमतीलाई चाहिँ सम्पत्ति चाहिँ कान्छी श्रीमतीलाई सम्पत्ति दिएको, जेठी श्रीमतीलाई नदिएको भन्ने खालको पनि कुराहरू आएको थियो। त्यस्तो कुराहरू पनि हामीले दुवै पक्षलाई राखेर मिलाएर पठायौँ होइन, उहाँहरू खुसी भएर जानुभएको छ। अब मैले तपाईँले सोधेको प्रश्नको एन्सर दिन सकेँ कि सकिनँ, मलाई लागेको चाहिँ अब खास अहिले भनेको चाहिँ हामीलाई हेर्ने मिल्ने पनि देवानी प्रकृतिका र के हुन्छ नि अलिकति सामान्य कुटपिट पनि हामीले हेर्न मिल्ने।
भनेपछि यहाँले अघि भने जस्तो हामीले निर्णय गर्नुपर्ने कुनै पनि विषयवस्तुहरू भएनन्, कुनै पनि मुद्दाहरू आएनन्, सबै मुद्दा मेलमिलापमै गए भन्नुभयो।
हजुर,
अहिलेसम्म भने चाहिँ अदालतसम्म पुर्याउनु पर्ने अवस्था चाहिँ आएको छैन।
अदालतसम्म एक दुईवटा विवादहरू अब कस्तो भने अब डिभोर्सका कुराहरू होइन, त्यस्ता कुराहरू चाहिँ, अनि एउटा चाहिँ श्रीमतीले सानो सानो उमेरमा श्रीमानसँग श्रीमान श्रीमती भनौँ न केटाकेटी उमेरमै उहाँहरू बिहे गरेर जानुभयो, अनि एउटा बच्चा जन्मियो, अनि त्यसपछि बच्चा जन्मिसकेपछि चाहिँ फेरि श्रीमानले चाहिँ हेला गर्यो भन्ने खालको विवाद आयो। अनि त्यसो गर्दाखेरि हामीले म्याद सूचना पठायौँ होइन, उहाँहरू चाहिँ अटेर गरेर बस्नुभयो। पछि हामीले जिल्ला प्रशासनमा पनि फरवार्ड गर्थ्यौँ। त्यसरी चाहिँ एउटा विवाद चाहिँ हामीले त्यसरी समाधान गऱ्यौँ होइन। उहाँहरू दुईजना त्यहाँ आएर चाहिँ सिडिओ कार्यालयमा आउनुभयो भन्ने कुराहरू गर्नुभयो, त्यसरी समाधान गऱ्यौँ भने अब अरू चाहिँ त्यही अब डिभोर्सका केसहरू आउँदाखेरि हामी यहाँ छलफल गर्छौँ, मान्नु भएन भने यो चाहिँ यसरी प्रक्रिया चाहिँ यस्तो छ, तपाईँहरू यसरी जानु सक्नुहुन्छ, डिभोर्सै गर्ने हो भने चाहिँ भनेर अन्तिमसम्म छलफल गर्दा गर्दा नहुँदा त्यसरी पनि पठाएछौँ। दुईवटा केस जति पठाएछौँ श्रीमान श्रीमतीको। अरू चाहिँ अब यस्तो हुन्छ नि जग्गाको अरू अरू विवादहरू चाहिँ हामीले सकेसम्म यहीँ मेलमिलाप गरेका छौँ। त्यो हाम्रो अब न्यायिक समितिले मात्र भन्दा पनि हाम्रो चाहिँ अब वडा 9 वडामा मेलमिलाप केन्द्रहरू छन्। अब हाम्रो मेलमिलापकर्ता मेलमिलाप संयोजकज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि छलफल गर्नुभएको छ। हामी यहाँ पनि हामी न्यायिक समितिको बसे पनि छलफल गरे रहँदा पनि हामी मेलमिलापकर्ताहरू राख्छौँ, एक दुईजना मेलमिलापकर्ताहरू अनिवार्य रूपमा हाम्रो मेलमिलापकर्ताहरूलाई हामी काउन्सिलिङ गराउन लाउँछौँ, हामी पनि आफ्नो कुराहरू राख्छौँ होइन, त्यसरी हामी छलफल गर्छौँ। त्यसरी छलफल गरेर सायद मलाई लाग्छ अहिलेसम्म मेलमिलाप गराउन दुवै पक्षलाई जित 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 हजुर बनाएर पठाउन हामी सफल छौँ जस्तो लागेको छ।
विन विन बनाउन। कस्तो छ भने नेपालका सबै स्थानीय तहहरू 753वटै स्थानीय तहहरूका जनप्रतिनिधिहरू राजनीतिक ब्याकग्राउन्डबाट आउनुभएको छ। तपाईँहरू पनि, इभन तपाईँ पनि
हजुर हजुर,
सबै उपप्रमुखहरू कानुनकै विद्यार्थी हुनुहुन्छ भन्ने हुँदैन, इभन तपाईँ पनि कानुनको विद्यार्थी त होइन, तैपनि न्याय निरूपण गर्नुपर्छ भनेर तपाईँहरूलाई जिम्मेवारी राज्यले दिएको छ, संविधानले दिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले त्यो जिम्मेवारी दिएको छ है।
छैन। हजुर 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 हजुर
तर कस्तो तपाईँलाई अप्ठ्यारो छ भने, अप्ठ्यारो गुनासो भएको महसुस गर्नुहुन्छ कतिपय उपप्रमुखहरूले, न्यायिक समिति संयोजकहरूले, तपाईँहरू कानुनको विद्यार्थी होइन, तैपनि कानुन त काम गर्नुपर्छ। तपाईँहरूका कानुनी सहजकर्ताहरू जो जो हुनुहुन्छ, आफूले राख्नु भएको छ, कतिले कति राख्नु भएको छैन, उहाँहरूलाई पनि कानुनको विषयमा ठ्याक्कै सबै जानकारी छैन, तैपनि गाह्रो छ नि।
हजुर
सही र सत्य र न्याय त दिनु पर्यो, त्यसले अप्ठ्यारो पार्दैन, समस्या पारेको छैन।
हजुर। अब यस्तो हजुर त मलाई पहिला हामीलाई पहिला सुरुमा चाहिँ अलि अप्ठ्यारो लागेको थियो होइन, कि हामी भद्रगोलो अवस्थामै थियौँ। अब जब हामी अहिले त हामी 2.5 वर्ष अब लगभग 3 3.5 वर्ष हुन लागिसक्यो होइन, अहिले त धेरै कुराहरू सिक्ने अवसर मिल्यो क्या। अब त्यहाँ गर्दा गर्दै भन्दा भन्दै अब यसरी गर्नुपर्ने रहेछ भने उता हामी नजानेपछि त धेरै खोज गर्ने भयो नि त होइन। अब अरूले के गर्नु हुँदो रहेछ भनेर अरू गाउँपालिका नगरपालिकामा पनि खोज गर्ने भयो, जिल्ला अदालतले कसरी गर्दो रहेछ भनेर हामी आफू पनि खोज गर्ने भयौँ होइन। अनि त्यो हुँदा मलाई त लाग्छ हुन त अब गुनासो अब सबै हामीसँग गुनासो नहुने भन्ने त हुँदैन, गुनासो त रहिरहन्छ, तर गुनासो चाहिँ समस्याको समाधान होइन जस्तो मलाई लाग्छ है। त्यो भएको कारणले नि मलाई त्यस्तो धेरै हामीलाई अहिले अप्ठ्यारो चाहिँ परेको छैन होइन। पहिला कानुनी सहजकर्ता नै नहुँदा चाहिँ अब यो न्यायिक समितिको कुरा भने चाहिँ उपाध्यक्षले मात्र हेर्ने जस्तो त्यो सबैकोमा मनमा मानसिकतामा त्यो थियो। अनि अब हाम्रो यहाँ कार्यालयको कर्मचारीहरूमा पनि यो चाहिँ खास हेर्ने उपाध्यक्षज्यूले हो भन्ने खालको थियो भने अब हामीलाई कानुनी सहजकर्ता भनेर हामीले राखिसकेपछि चाहिँ प्रदेशले लगभग 1 वर्ष राख्नुभयो होइन, अनि त्यसपछि हामीलाई नै निरन्तरता दिनु भन्नुभयो। त्यो पछि चाहिँ अब हामीले उहाँहरूलाई एउटा जिम्मेवारी दिएको छ होइन, त्यो जिम्मेवारी उहाँहरूले हेरिदिनुहुन्छ। अनि त्यसपछि केही कुराहरू अप्ठ्यारो हो कि होइन भन्ने खालको हेर्नलाई त अब त हामीले त यो कतिवटा कस्तो विवादहरू हेर्न मिल्ने नमिल्ने भन्ने कुरा हाम्रो त दिमागमा सरर रहिसक्यो नि त। त्यो कारणले चाहिँ अब कानुन भनेको पनि के कानुन हामी अब कानुन पढ्ने भनेको कुरा नि अब हामीले पनि अहिले धेरै पढिसक्यौँ कि त्यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि गर्दै सिक्दै जाने अवस्थामा पुग्नुभयो।
सिक्दै जाँदाखेरि चाहिँ हजुर, पहिला सुरुमा चाहिँ जुन अप्ठ्यारो थियो अहिले चाहिँ खास मलाई अप्ठ्यारो लाग्दैन। अझ पनि कानुनी सहजकर्ताको चाहिँ अब न्यायिक समितिमा म चाहिँ के भन्न चाहन्छु भने अझै पनि कानुनी सहजकर्ताको चाहिँ दरबन्दी छैन होइन। अब हाम्रो चाहिँ न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका भन्ने तिनवटा ऊ चाहिँ बन्यो होइन, संविधानले पनि क्रिएट चाहिँ गर्यो, तर न्यायपालिकाको लागि छुट्टै दरबन्दी, कर्मचारीको दरबन्दी पनि माथिबाटै पठाउनुपर्छ।
स्वायत्त सरकार भने जस्तो काममा चाहिँ स्वायत्तता आएन।
हजुर हजुर, त्यो छैन, त्यो चाहिँ हुनुपर्छ। त्यो भयो भने चाहिँ अब अहिले जस्तो तपाईँ आफैले पनि समस्या देखाउनु भयो नि, कानुनी सहजकर्ता पनि कानुन पढेको नहुने, त्यस्तो हुँदाखेरि हाम्रो कानुन नपढेको नेपाली नागरिक नभएको त होइन नि होइन। उहाँहरूलाई चाहिँ यस्तो ठाउँमा यो हुन्छ नि, यो संहिता पछिको स्थानीय सरकार रहेको अनि जुन संविधानले परिकल्पना गरेको अनुसार चाहिँ कर्मचारीको दरबन्दी पनि हुनुपर्छ। त्यस भयो भने चाहिँ हामी उपाध्यक्षलाई पनि सजिलो, अनि अब दरबन्दी क्रिएट भइसकेपछि अब ठ्याक्क कर्मचारी आउनुहुन्छ होइन। अब सबै जाने अब हुन्छ नि आफ्नो ऊ पास गरेर आइसकेपछि त उहाँहरू चाहिँ एउटा के आयोग खुलेको हुन्छ होइन, त्यसबाट त्यो अब के के हुने भन्ने कुरा त त्यहीँ थाहा हुन्छ नि त।
प्रक्रियाले आउने कुरा,
त्यो प्रक्रियामा आइसकेपछि चाहिँ मलाई लाग्छ यो समस्याको समाधान हुन्छ। होइन भने चाहिँ अब सधैँ अब अर्को एकजना आयो, फेरि अर्को 2 वर्षपछि अर्को कर्मचारी छोडेर जान्छ होइन, फेरि अर्कोले सिक्न पनि त्यस्तो समस्या चाहिँ रहिरहन्छ जबसम्म दरबन्दी क्रिएट हुँदैन। दरबन्दी क्रिएट भइसकेपछि त कम्तीमा सिकेकै मान्छे आउँछ नि, हो त्यो त्यस्तो चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
सिलेक्टेड मान्छे आउँछ हो। सरकार सञ्चालन ऐनले तोकिदिएको क्षेत्राधिकार बुझ्न चाहिँ कति समय लाग्यो तपाईँलाई स्थापना कालदेखि?
हामीलाई लगभग त 1 वर्षसम्म त हामी त्यो बुझ्दैमै हाम्रो रह्यो होइन। अब त्यति बेला तालिम गोष्ठीहरू पनि धेरै भयो होइन। त्यो तालिम गोष्ठीमा जाँदा पनि अब हामीलाई चाहिँ अर्कै अर्कै जस्तो भइरहेको थियो कि लगभग हामीलाई 1 वर्ष त सिक्नै टाइम लाग्यो होइन। त्यो प्रक्रियामा ठ्याक्कै यसरी जाने भन्ने खालको कुरा गर्न चाहिँ 5-6 महिना त यतिकै पनि बितिहाल्यो होइन, यताउता हिँड्दै बितिहाल्यो। अब 5-6 महिना काम गर्ने क्रममा पनि सिक्ने त्यतिखेर चाहिँ हामीले सिक्दैमा बितायौँ। अब अहिले चाहिँ हुन्छ नि त्यति बेला चाहिँ धेरै डर पनि लाग्थ्यो, अब के गर्ने, एउटा निवेदन आउने बित्तिकै हामीलाई अब होइन त्यसको प्रक्रियाहरू के के हो थाहा नहुँदा चाहिँ एकदम डर पनि लाग्थ्यो। अनि अहिले चाहिँ अब खास केही नै लाग्दैन, अब यसो सामान्य जस्तो भइसक्यो कि। अब तपाईँले अघि हामीलाई वकिल भन्दा हामी वकिल त होइन होइन, हामी न्यायाधीश त होइन, हामीले न्यायाधीश म न्यायाधीश भन्न पनि मिल्दैन होइन। अब एउटा हुन्छ नि न्याय निर्णय नै गर्ने भएको कारणले चाहिँ तपाईँहरू न्यायाधीश पनि भन्ने चाहिँ उहाँहरूको माथि नै बहस छ। न्यायाधीश कोही तपाईँहरू न्यायाधीश हो भन्नुहुन्छ, कोही होइन भन्नुहुन्छ होइन। हामीलाई न्यायाधीश हुँ भन्ने पनि लाग्दैन। हामी एउटा पहिला पनि हुन्छ नि हरेक उसमा चाहिँ हामी मेलमिलाप गरेर हिँड्ने मान्छे होइन। हामी एउटा पार्टीको उसमा हिँड्दा पनि अन्याय, जो अन्यायको उसमा छ उसको विरुद्ध उसलाई चाहिँ हामी न्याय दिनुपर्छ भनेर हिँड्ने मान्छे हो नि त। त्यो भएको कारणले हामी राजनीतिकबाट आए पनि राजनीतिकमा त्यति बेला नै हामी समाजसेवामै हुन्थ्यौँ नि त। त्यो भएको कारणले पनि अब अहिले चाहिँ त्यस्तो
भनेपछि आफूलाई म न्यायाधीशको भूमिकामा छु भन्ने कुरा नै स्वीकार्नुहुन्न,
न्यायाधीशको म स्वीकार्दिनँ, हामी न्यायाधीश होइनौँ होइन।
तर भूमिका त छ नि, छैन र न्याय दिनुपर्छ।
भूमिका हजुर न्याय दिनुपर्छ, तर होइन अब न्यायाधीशको चाहिँ अलिकति परिभाषा अलिकति फरक छ नि, त्यो परिभाषामा चाहिँ जान सक्दिनँ भन्नु खोजेको।
भने स्थानीय स्तरको न्यायाधीश भनेर स्वीकार्नुहुन्छ? स्थानीय स्तरको
न्यायाधीश भन्दा पनि हामी एउटा हुन्छ नि अब न्यायाधीश स्वीकार्नु नस्वीकार्नु भन्दा पनि न्यायाधीशै चाहिँ हामी होइन होइन, तर हामीलाई कानुन त चाहिँ
न्याय प्रदायक हो, त्यसो भए न्याय प्रदायक चाहिँ हो।
हजुर हजुर
हुन्छ, यो कुरालाई यहीँ बिट मार्छौँ।
हजुर
अर्को विषय, स्थानीय सरकार सञ्चालन ऐनले तपाईँहरूलाई दिएको एउटा छुट्टै जिम्मेवारी त छ नै, तैपनि तपाईँ आफैमा व्यक्तिगत कुरा गरौँ है, तपाईँ आफैमा पनि कम उमेरको हुनुहुन्छ, उमेरको हिसाबले हेर्दा पनि तपाईँ उमेरले पाकेको अवस्था होइन, तपाईँ विभिन्न सङ्घर्षले पाकेर यहाँसम्म यो कुरासम्म आइपुग्नुभयो।
हजुर हजुर हजुर।
तैपनि काम गर्दाखेरि कतै कतै उमेरको अपरिपक्वता भयो भनेर गुनासो आउँछ आउँदैन?
अब यो चाहिँ मैले भन्ने भन्दा पनि तपाईँहरूले सुन्ने कुरा हो होइन। अब मलाई त अहिलेसम्म कसैले त्यो तपाईँको छैन, त्यस्तो चाहिँ आएको छैन होइन।
त्यो फिडब्याक आएको छैन।
अब हुन त काहीँ बाहिर होइन, अब त्यस्तो आउन नै सक्ला, तर मैले चाहिँ त्यो प्रत्यक्ष रूपमा सुनेको पनि छैन, अब त्यस्तो मलाई महसुस पनि भएको छैन होइन।
तपाईँले न्याय सम्पादन गरेर गाउँमा पठाएका व्यक्तिहरू जो पीडित र पीडक दुवै पक्षहरूलाई मेलमिलाप गराउनुहुन्छ, पठाउनुहुन्छ, त्यही प्रकृति त्यही व्यक्तिमा फेरि दोहोरिन्छ दोहोरिन्न?
हजुर,
त्यो घटना फेरि आएको छ कि छैन तपाईँहरूकोमा?
लगभग आएको छैन। व्यक्ति चाहिँ दोहोरिन्छ होइन, त्यो घटनाको प्रकृति चाहिँ फरक हुन्छ। व्यक्ति त दोहोरेर आउनु भएको छ होइन, तर घटनाको प्रकृति चाहिँ
यसको अर्थ मिलेपछि मिल्यो, फेरि जो झगडा हुँदैन
मिलेको छ, त्यही उसमा चाहिँ झगडा छैन।
भनेपछि प्रभावकारी न्याय निरूपण गर्नुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो।
अब तपाईँले कसरी बुझ्नुहुन्छ त्यो चाहिँ अब मैले हुन्छ नि अहिलेसम्म चाहिँ हामीले गरेको कुराहरूमा नआउँदा चाहिँ प्रभावकारी भयो कि भन्ने चाहिँ हामीलाई त लाग्छ। आफूले गरेको काम त राम्रै लाग्छ।
त्यो त्यो खालको मूल्याङ्कन गरिएछ आफूले।
हजुर, अहिलेसम्म हामीले राम्रै गरेछु भन्ने त लागेको छ होइन, तर अझै राम्रो गर्नुपर्छ भन्ने पनि छ फेरि मलाई।
ओके, समग्रमा यो 3.5 वर्ष कार्यकाल समग्र गाउँपालिकाको उपाध्यक्ष हुनुको नाताले र न्यायिक समिति संयोजक हुनुको नाताले आफ्नो कार्यकाललाई कति नम्बर दिनुहुन्छ 75 पूर्णाङ्कमा? जम्मा तपाईँहरूले 3.5 वर्ष काम गर्नुभयो, 100 पुग्न अझै 1.5 वर्ष बाँकी छ।
हजुर हजुर,
तपाईँले अहिलेसम्म 75 पूर्णाङ्क पढिसक्नुभयो अथवा त्यो काम गरिसक्नुभयो। अब आफैले आफूलाई नम्बर दिनुहोस् न, कति नम्बर दिन आफूलाई ठान्नुहुन्छ, उपयुक्त ठान्नुहुन्छ?
होइन, यो चाहिँ मलाई नलाउनु भए जस्तो हुन्थ्यो जस्तो मलाई लाग्छ है। आफूले गरेको काममा आफैले नम्बर दिँदा अब आफैले गरेको काममा घटाएर के नम्बर दिनु होइन।
सो मूल्याङ्कन गर्नुहोस् न।
अब मलाई लाग्छ ठिकै छ। हामीले जुन हुन्छ नि अब यो चुनावको मैदानमा जाँदाखेरि चाहिँ जुन कुराहरू हामीले हाम्रो पार्टीको घोषणापत्र होइन लाई हेर्दा अनि हामीले चुनावमा बोलेका कुराहरूलाई चाहिँ सम्झिँदा हामीले चाहिँ 60% काम गरिसक्यौँ जस्तो लाग्छ।
60 नम्बर, यसको मतलब 75मा 60 भनेपछि लगभग 45 देखि 50 को एभरेजमा दिनुहुन्छ।
हजुर,
हुन्छ, एकदमै चातुर्यपूर्ण जवाफ दिनुभएको, यसको लागि विशेष आभार व्यक्त गर्दै अन्तिम सवाल यहाँलाई, यो गाउँपालिकाभित्रका विभिन्न महिलादेखि लिएर हरेक लक्षित वर्ग भनेपछि सबै पर्यो लगायत यो गाउँपालिकावासीहरूले तपाईँसँग गरेको अपेक्षा पुरा गर्न, कुनै पनि अपेक्षा पुरा गर्न, मखमली श्रेष्ठसँग गरेको समग्र अपेक्षा पुरा गर्न तपाईँको अबको 1.5 वर्ष कार्यकाल कति प्रभावकारी बनाउने योजना बनाउनु भएको छ?
यस्तो हुन्छ। अब हामीले योजना त बनाएकै हुन्छौँ होइन, तर पनि कस्तो हुन्छ भने नागरिकको अपेक्षा धेरै हुन्छ होइन, हामीसँग धेरै अपेक्षा छ अनि हामी चाहिँ धेरै अपेक्षा छ तर हामीसँग थोरै स्रोत साधनबाट काम गर्नुपर्ने एउटा हुन्छ नि जिम्मेवारी हुँदो रहेछ होइन। त्यो भएको हिसाबले चाहिँ अबको दिनमा अब नागरिकहरूको अपेक्षालाई चाहिँ एकदम हामीले नागरिकलाई भन्दा नागरिकको मात्रै अपेक्षालाई भन्दा पनि होइन, अब हुन्छ नि यो ठाउँको भूगोल, यो ठाउँको वस्तुस्थिति सबैलाई हेर्नुपर्छ भन्ने खालको हुन्थ्यो होइन। नागरिकको हुन त भूगोल यहीँ नागरिक यही भूगोलको यहीँको मान्छे बस्ने मान्छे हो, तर पनि नागरिकको अपेक्षा अलिक छुट्टै। अनि हामीले चाहिँ यो गाउँलाई हुन्छ नि अलिकति फरक उसमा लाने हो भने चाहिँ नागरिकको अपेक्षाभन्दा बाहिर पनि जानुपर्ने हुँदो रहेछ होइन। विकास गर्ने कुराहरूमा कति नागरिकहरूको अपेक्षा कस्तो हुन्छ नि, अब के बाटोको कुरा गर्ने हो भने बाटो चाहिँ ल्याइदिए हुन्थ्यो तर मेरो जमिन नगइदिए हुन्थ्यो भन्ने होइन नागरिकको अपेक्षा हुन्छ।
नगइदिए हुन्थ्यो।
अब अरू अरू कुराहरूमा पनि के लाभ चाहिँ लिन पाए हुन्थ्यो तर क्षति बेहोर्न नपरे हुन्थ्यो भन्ने कुरा धेरै कुरामा रहँदो रहेछ होइन। त्यो भएको कारणले चाहिँ अब अहिले चाहिँ अब हामीले चाहिँ कस्तो प्लान पनि सोच्नुपर्ने रहेछ भन्ने लागेको छ भने अब हाम्रो 1.5 वर्ष लगभग 1.5 वर्ष बाँकी छ। यसमा चाहिँ अब नागरिकहरूलाई खुसी, नागरिकहरू पनि खुसी हुनु पर्यो, उहाँहरूको अपेक्षा अनुसार पनि हामीले अब चाहिँ योजना बनाउँदा होइन, हुन त हामीले नागरिकको योजनालाई भन्दा हामीले आवधिक योजना बनायौँ होइन। आवधिक योजना हुन त नागरिककै योजना हो होइन।
भलाइका लागि हो।
त्यो आवधिक योजनाहरूलाई टेकेर चाहिँ बढी आवधिक योजनालाई टेकेर प्राथमिकता गरेका छौँ होइन। अबको समयमा चाहिँ नागरिकको अपेक्षाहरू पनि चाहिँ हामीले त्यहाँ समेट्नु पर्ने रहेछ, समेटेर जानुपर्छ भन्ने चाहिँ लागेको छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्छौँ।
हजुर, धन्यवाद। हजुर।
दर्शकहरू, आज हामीले खाडादेवी गाउँपालिकाको न्यायिक समितिका संयोजक तथा उपाध्यक्ष मखमली श्रेष्ठसँग विशुद्ध रूपमा यो न्यायिक समितिबाट न्याय सम्पादन भएका विषयवस्तुहरू कस्ता रहे र स्थापना कालदेखि हालका दिनसम्म कस्तो प्रभावकारिताको न्याय सम्पादन भयो भन्ने विषयमा मात्रै न्यायका कुरा गऱ्यौँ। हामीले महिलाका कुरा गरेनौँ, उहाँसँग सम्बन्धित उपप्रमुखज्यूसँग सम्बन्धित कुनै पनि विषयलाई हामीले आज छोएनौँ। हामी पछिल्लो विषयमा फेरि उठाउनेछौँ। आज विशेषतः न्यायका कुरा गरेका छौँ। न्यायिक समितिका संयोजकले अहिलेसम्म गरेको काममा मेलमिलापको नीतिलाई मात्रै अख्तियार गरेको पाइएको छ, किनभने अदालत जानुपर्ने विषयवस्तु देवानी प्रकृतिका मुद्दाको विषयवस्तु मात्रै हुने र त्योभन्दा बाहेकका विषयवस्तुहरूमा क्षेत्राधिकारभन्दा बाहिर हुने विषयवस्तुहरू उहाँले उठाउनु भएको छैन। त्यो स्वभाव त उठाउन पनि मिल्दैन। न्याय निरूपण गर्ने क्षेत्रमा अदालतीय प्रोसेस र त्यो परिपाटी स्वरूप जानुपर्ने विषयहरू आफै जान्छन् नै। यो सँगसँगै न्याय निरूपणका विषयहरू अहिलेसम्म उहाँकै भाषामा भन्दा प्रभावकारी छन् र उहाँले लगभग 60% सम्मको आफ्नो कार्य अनुभव सफल भएको बताउनु भएको छ। यो विषयवस्तु यहाँलाई हेरिसकेपछि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहोला। हामी सो प्रतिक्रिया उहाँसम्म पुर्याएर उहाँको कार्यकाललाई थप विशेष बनाउन उहाँलाई हामी मद्दत गर्न सक्छौँ। साथै हाम्रो अनलाइन टेलिभिजनलाई यहाँले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। विशेष गरी यहाँले सब्सक्राइब गरिदिनुपर्छ, किनभने यो सब्सक्राइब भनेको तपाईँहरूले हामीलाई दिएको चाहिँ थप बल हो, त्यो बलमा हामी अगाडि बढ्न सक्छौँ। क्यामेरामा कुमार श्रेष्ठका साथमा म प्रकाश नेउपाने आजको लागि छुट्टिन्छु। नमस्कार।